आदरणीय मित्र, तपाईलाई फेरि पनि एनआरआई डिस्प्ले नेपाल युट्युब च्यानलमा स्वागत छ। म तपाईलाई फेरि पनि तपाईको शिक्षक सेवा अायाेग सम्बन्धीका विषयगत अथवा नै बस्तुगत प्रश्नहरू ल्याएर उपस्थित भएको छु। जुन बस्तुगत प्रश्नहरू रहेका छन्, तपाईलाई शिक्षकको दरबन्दी कति, शिक्षकको कुन दरबन्दी कति हुँदा महिला कति हुने, त्यस्तै द्वितीय आउँदा तृतीय कति हुने, विद्यालय कसरी कोटा सञ्चालन गर्ने, कति के हुने भन्ने किसिमका विभिन्न आयोगले दिएका फर्मुला रहेका छन्। त्यसलाई मैले फर्मुलेटिभ तरिकाले अथवा सूत्रबद्ध तरिकाले ल्याएर प्रस्तुत भएको छु। तपाईले यदि सूत्रबद्ध तरिकाले गरेको बुझ्नु भएन भने के बुझ्नु भएन तपाईले कृपया कमेन्टमा लेख्नुहुनेछ। र तपाईले पनि योभन्दा छुट्टै राम्रो तरिकाले बुझाउन कोसिस गर्नु भएको छ, सूत्र आबद्ध गर्नुभएको छ भने कृपया त्यो पनि तल कमेन्टमा राखेर सहयोग गरिदिनु होला। त लागौँ हामी विषयवस्तुतिर नै लाग्छौँ। एकछिन सुरुमै हामी हेरिहाल्यौँ। के हेरौँ त भने विद्यालय क्षेत्र जाउँ। फेरि विद्यालय क्षेत्र भनेको तपाईँको के के छ भने हाम्रो साधारण शिक्षा, गुरुकुल शिक्षा, गोन्पा, मदरसा हैन, त्यस्तै सांस्कृतिक शिक्षाहरूमा कति पूर्णाङ्क छ, कति पाठ्यक्रम छ, तपाईँले एकमुष्ट सजिलै तरिकाले जान्न लागेको छु। एक एक विषयको तपाईँले कण्ठ गर्नुहुँदा श्रोता मैले यसरी व्यक्त गरेको छु। तपाईँलाई विद्यालय क्षेत्रमा कक्षा 6 देखि 10 कक्षासम्मको सांस्कृतिक शिक्षा, गुरुकुल शिक्षा, मदरसा, गोन्पा, साधारण तथा सांस्कृतिक शिक्षा भन्ने छ हैन, 9 देखि 10, 9 देखि 10 छ, त्योभन्दा तल छैन फेरि त्यो। अनि प्राविधिक तथा व्यावसायिक तर्फका विद्यालयमा सम्पूर्ण विषयको पूर्णाङ्क चाहिँ 100 तोकिएको छ। कक्षा 6 देखि माथि जति विषयहरू छन् त्यो फेरि हाम्रो साधारणतिर होइन, फेरि यो अन्य अन्यतिर मात्रै हो। त्यो जोडिएको पनि साधारण तथा सांस्कृतिक भनेर सँगै राखेको छ, त्यसमा हो फेरि 100 नै रहेको छ भने साप्ताहिक पाठ्यभार भनेर प्रत्येक विषयको 5 राखेको छ श्रोता। प्रत्येक विषय 6 देखि माथि अन्य जति छन् तिनीहरूभरि त्यसको मैले सेड्युल पछि ल्याउनेछु। उनीहरूको के छ भने कक्षा 1 देखि 5 सम्मको चाहिँ फरक ल्याउँछु, यो चाहिँ यही नै हो। प्रति विषयको 5 मात्र राखेको छ र जम्मा विषय गरी जम्मा पाठ्यभार चाहिँ 40 लेखेको छ श्रोता। तर प्राविधिक शिक्षामा तपाईँको प्रत्येकको 5 हुनुपर्नेमा 5 मतलब 8वटा विषय छन् हैन, 6 देखि 10 कक्षासम्म 8वटा विषय रहेको मध्ये प्राविधिक शिक्षातर्फ 2 प्लस गरेर 10वटा राखेको छ। त्यसैले त्यहाँको पाठ्यभार के अरे टोटल पाठ्यभार चाहिँ 50 लेखेको छ। त्यो व्यावसायिकतिर मात्र हो, फेरि अन्यमा होइन। पूर्णाङ्क के अरे त्यो पाठ्यभार चाहिँ साप्ताहिक त्यो पाठ्यभार चाहिँ 5 राखेको छ, प्रत्येक विषयको 5 छ, त्योभन्दा तलमा छैन। तर पाठ्यभार चाहिँ टोटल जोड्दाखेरि अन्यमा 40 आउँछ, प्राविधिकमा 50 किन आउँछ, दुईटा विषय ओभर छन् त्यहाँ हैन। त्यही भएर पूर्णाङ्क सबैको त्यति 100 नै तोकिएको छ, किनकि अन्त्यमा 8वटा विषय छन् भने प्राविधिकतर्फ 10वटा विषय राखेका छन्। यसलाई चाहिँ पहिले यसरी नै बुझ्नुपर्नेछ। त्यस्तै हामी अर्को साधारण शिक्षामा भनेको छ, साधारण शिक्षामा अन्त्यमा हुन्छ विषयमा 6 देखि 8 कक्षासम्म साधारण विद्यालयको। हामी अब मद्रसा, गोन्पा, सांस्कृतिक के के छन् नि तिनी मद्रसा ग्राङगुङहरू हाम्रो साधारण शिक्षा बाहेकको अन्य शिक्षातर्फका भनेर भनेका छौँ। 6 देखि 8 मा 100 100 पूर्णाङ्क र पाठ्यभार चाहिँ 5 भएकोमा स्वास्थ्य तथा अरू सबैमा 6 देखि 8 सम्मको अरू सबैमा पाठ्यभार चाहिँ पूर्णाङ्क 100 र 100 100 पूर्णाङ्क र पाठ्यभार चाहिँ 5 छ। तर तपाईँ कहाँ जानु भने भएकोमा 5 भएकोमा स्वास्थ्य, शारीरिक र नैतिकलाई चाहिँ 50-50 पूर्णाङ्क गरिएको छ। स्वास्थ्य शारीरिकलाई चाहिँ 50-50 पूर्णाङ्क दिएको छ 6 देखि 8 सम्म। तर र अनि 3 र 2 पाठ्यभार गरी 5 दिएको छ। त्यसैले त्यहाँ पनि अब सब्जेक्ट चाहिँ बढी मान्यता पनि त्यहाँभित्र पनि दुईटा टुक्रिएको छ, अरू सबैमा एउटै छैन पूर्णाङ्क छ, त्यसलाई आधा आधा गरेर नैतिकलाई चाहिँ 2 पाठ्यभार दिएको छ भने एक अलिकति शारीरिक स्वास्थ्य तथा शारीरिक दुईटा सँगै राखेर होला त्यहाँ 3 पाठ्यभार चाहिँ तर्जुमा गरिएको छ। त्यसो भए तापनि यसमा 9 विषय रहेका तर जम्मा पाठ्यभार चाहिँ 40 नै भएको, किनभने विषय 9 नै छन्, एउटालाई टुक्राएर मात्र उता राखिएको छ 50 पाठ के अरे त्यो टुक्राए अनुसारको नै उनीहरूले पाठ्यभार तोकेका छन्। सब्जेक्ट 9 छ, अरू चाहिँ त्यही छ बुझ्नु होला होइन। स्वास्थ्य र नैतिक चाहिँ 9 6 देखि हाम्रो साधारण विद्यालयमा 6 देखि 8 मा स्वास्थ्य र नैतिक विषय राखेर 2 र 3 पाठ्यभार त्यहाँ राखेको छ।
त्यसले त्यसरी एउटा तल सेटल मैले तयार गरेको छु, तपाईँले बुझ्न गाह्रो नहोस् भनेर माथि भने हैन। त्यसो मैले प्राथमिक तर्फ हैन 1 देखि 3 तर्फ मात्रै, प्राथमिक त्यो पनि 1 देखि 3 तर्फ मात्रै। अन्यमा के छ त हामीले अहिलेसम्म गऱ्यौँ 8 देखि 9 हैन, 6 देखि 10 सम्मको कुरा गऱ्यौँ हामीले, त्यहाँ 6 देखि 10 सम्मको कुरा गऱ्यौँ हैन। त्यो गरिसकेपछि हाम्रो साधारणतर्फ अरू सबैको पाठ्यभार 5 र पूर्णाङ्क चाहिँ 100 गरेकोमा स्वास्थ्य र नैतिकमा 50 गरी 3 र 2 को ऊ राखेको छ रेसियोमा पाठ्यभार। हामी अब जान्छौँ प्राथमिक 3 देखि 2 मा। विषय तपाईँले के बुझ्नु होला भने साधारण विद्यालयतर्फ 6वटा चाहिँ विषय छन् यसमा अन्यमा, तर उर्दू भाषा के के थाहा मातृ यसमा के छ भने विषय चाहिँ नेपाली, अङ्ग्रेजी, गणित, सामाजिक तथा सृजनात्मक कला, विज्ञान तथा स्वास्थ्य शारीरिक, स्थानीय मातृभाषा भनिएको छ। स्थानीय मातृभाषाको ठाउँमा गोन्पातर्फ भोट भाषा राखिएको छ अनि गुरुकुलतर्फ संस्कृत राखिएको छ भने मद्रासातर्फ अरबिक भाषा राखिएको छ, त्यहीँसँगै जोडेर राखेको छ। त्यस्तै अर्को सामाजिक र प्लस सृजनात्मक कलासँगै राखिएकोमा सामाजिक र सृजनात्मक कला राखेकोमा अरूले त्यही राखेका छन्। तपाईँ साधारणले त त्यो साधारण गोन्पा र गुरुकुलले सामाजिक सृजनात्मक राखेका छन्, तर मद्रासीले के गरेछ भने सामाजिक भनेको छ तर भित्र लेखेर उर्दू भनेर लेखेको छैन, उर्दू भाषामा राखेको छ भित्रपट्टि। त्यसलाई चाहिँ 50 पूर्णाङ्क दिएको छ उर्दू भाषा राखेर, अरूलाई 100 दिएको छ त्यहाँ चाहिँ 50 राखेको छ। त्यस्तै स्थानीय मातृभाषामा गोन्पाले तपाईँको भोट भाषा राखेर 100 पूर्णाङ्क दिन्छ, पाठ्यभार 6 दिन्छ। गुरुकुलले संस्कृत राख्छ, उसले पनि पाठ्यभार 6 दिन्छ, साधारणतर्फ 4 छ। फेरि त्यसलाई स्थानीय मातृभाषा 4 दिएछ, उनीहरूले 6 दिने गरेका छन्। तर त्यो मद्रासाले फेरि अरबिक भाषा राखेर जम्मा 3 पाठ्यभार दिन्छ र उसले चाहिँ पूर्णाङ्क 50 के अरे पूर्णाङ्क चाहिँ 50 दिने गरेको छ। अन्यमा 100 छन् पूर्णाङ्क यसमा पनि सामाजिकतर्फ, तर पाठ्यभार चाहिँ 4 दिन्छ हाम्रोतिर, उनीहरूले चाहिँ 6 6 दिने गरेका छन्, 6 6 3 दिने गरेका छन् भन्नु न। अहिले मद्रासाले चाहिँ फरक गरेको छ। त्यस्तै नेपालीमा नेपाली तपाईँ साधारणतर्फ नेपाली अङ्ग्रेजी गणित, सामाजिक विज्ञान र स्थानीय विषय भन्छ। ने अ ग सा बि स, ने अ ग ने अ ग साबिस्था भन्नु होला हैन, ने अ ग साबिस्था भन्ने सूत्र लगाउनु होला। ने अ साबिस्था हैन, ने अ साबिस्था भने बिस्था भन्ने छ नि, स्था हुन्छ हैन, बिस्था स्था, ने अ साबिस्था हैन, ने अ साबिस्था, ने अ साबिस्थाको तपाईले फर्मुला 8 5 8 5 6 6 5 4 हैन, 8 5 6 6 5 4 त्यसको साधारण तर्फको पाठ्यभार रहेको छ 8 5 6 6 4। यिनीहरूको त सबैमा 100 रहेको छ हाम्रो साधारणतर्फ स्थानीय विशेष सहित गरी 100 नै राखेको छ। त्यस्तै गोन्पातर्फ तपाईँले त्यही हो नेयग साबिस्था, त्यही नेयग साबिस्थाकै सूत्रमा जानु होला। नेयग साबिस्थाको उनीहरू गोन्पातर्फ के भने 5 5 6 5 के अरे 6 5 6 6 5 6 भन्ने जानु होला तपाईँले, 6 5 6 6 5 6 हैन, नेअग साबिस्था, नेअग साबिस्था राखेपछि तपाईँले ने 6 5 6 6 5 6 राख्नु होला। गोन्पाले गुरुकुलले ट्याक्कै त्योभन्दा फरक चाहिँ गरेको छैन, 6 5 6 अनि 6 5 6 भनेर 6बाट सुरु गर्नु, 5 राख्ने अनि तल माथि तल माथि त्यही अपडाउन गर्नु होला, 6बाट सुरु गर्नु होला, त्यतै विषयसम्म त्यही नै गर्नु होला। तर अर्को मद्रासामा राखेको छ फेरि मद्रासाले 6 स्थानीय भाषा, हाम्रो साधारणतः स्थानीय भनेको गोन्पाले भोट भाषा राख्छ, गुरुकुलले चाहिँ संस्कृत राखिहाल्छ, गुरुकुल भन्ने बित्तिकै त्यो भन्छ। मद्रासा पढाउनेले अरबिक भाषा राख्ने गर्छन् उनीहरूले। यसमा तपाईँले अलिकति योभन्दा संरचना फरक छ हाम्रो साधारणतर्फ र उता चाहिँ फरक राखेको छ। उनीहरूले 5 4 6 राख्छन्, 5 4 6 3 3 3 जति छन् त्यो सबै दिन्छन्। त्योभन्दा पछाडिका सबै उसमा फेरि यिनीहरूले 100 पूर्णाङ्क दिएर 6 राखेको छ, उनीहरूले उर्दू राखेको छ नि, यिनीहरूले उर्दू राखेर 3 दियो, प्लस गरेर यहाँ यिनीहरूले 6 राखे, 6 राखेका छन् यिनीहरूले। यसमा उर्दू नै होला यो, यहाँ तपाईँले अलिकति झुक्किए जस्तो लाग्यो। विज्ञान यो विज्ञान तथा स्वास्थ्य शारीरिक भन्ने विषय चाहिँ यो मद्रासाले पनि राख्ने गरेको छ। त्यसको विज्ञान तथा स्वास्थ्य शारीरिकको यिनीहरूको 6 पाठ्यभार राखेका छन् हैन। विज्ञान तथा स्वास्थ्य शारीरिक अरूले 5 मात्रै राखेका छन्, 1 2 3 र 5 राखेका छन्, तर मद्रासाले 6 राखेको छ। अनि अरूले सामाजिक सिर्जना कला भन्नेमा सबैले 6 राखेका छन्, उसले फेरि 3 राख्ने गर्छ उर्दू प्लस गरेर। गणितलाई सबैले 6 राख्छन्, त्यहाँ पनि उसले पनि 6 राखेको छ राख्न त, गणित 6 छ सबैको। 5 राख्नुपर्ने उर्दूले आफ्नो उर्दू राखेर फेरि यहाँ अङ्ग्रेजी राख्ने ठाउँमा उनीहरूले अङ्ग्रेजी राखेका छैनन् मद्रासामा, उर्दू राखेर 4 पूर्णाङ्क दिएका छन्। उसको पाठ्यभार चाहिँ फेरि 50 दिने गरेका छन्। अरू सबैको 100 छ, अङ्ग्रेजी नै छ अरूसम्म। गुरुकुल, गोन्पा र साधारणमा यिनीहरूको गणित नै राखेका छन्, उनले पाठ्यभार 6 नै दिएका छन्। त्यस्तै नेपाली सबैले राखेका छन्। साधारणले 8 पाठ्यभार दिएको छ, गोन्पा र गुरुकुलले 5 5 दिए भने के अरे 6 6 दियो भने मद्रासाले 5 दिने गरेको छ। त्यस्तै स्थानीय भाषा मातृभाषामा स्थानीय मातृभाषामा साधारणले 4 पाठ्यभार दिएको छन्, अरू सबैले अरू दुईटाले गोन्पा र गुरुकुलले 6 दियो, मद्रासाले आफ्नो उर्दू राखेर 50 पूर्णाङ्क दिएर 3 मात्र राखेको छ। तर अन्त्यमा आएर 34 नै छ सबैको पाठ्यभार, पूर्णाङ्क पनि सबैको 100 600 नै हुन्छ हैन। सबैमा 6वटा विषय, तर मद्रासामा 7वटा विषय छन् 1 देखि 3 सम्ममा यसरी राखिएको छ यसमा। त्यस्तै अगाडिको भयो तपाईँको 3 देखि के अरे 1 देखि 3, त्यो अलिकति प्राथमिक तहलाई 2 तहमा बाँडिएको छ। 2 तह भनेको पहिलो 1 देखि 3 छ, त्यसपछि 4 र 5 छ, अनि अब अर्को पूर्व प्राथमिक शिक्षा तल भनेको छ। यसमा 4 देखि 5 का विषयहरूमा पनि उस्तो उस्तै रहने गरेको छ। यसमा नेपाली, अङ्ग्रेजी, गणित, सामाजिक, सृजनात्मक कला, विज्ञान, वातावरण अनि स्वास्थ्य र स्थानीय विषय भन्ने रहेका छन्। यसमा झन्डै 8वटा विषय रहेका छन्। 4 देखि 5 पनि 8वटा विषय राखेको छ। माथि प्राय के अरे निमावि मावि लेभललाई चाहिँ टच गरिएको छ यिनी सब्जेक्टहरूले। ने अ ग सा सी बी स्वस्थ, स्वास्थ्य, स्वास्थ्य भन्नु भने तपाईँ स्वाबाट सुरुको स्वाबाट चाहिँ स्वास्थ्य हुन्छ, लास्ट स्वास्थ्य, स्वास्थ्य। ने ग सासी, ने ग सासी विश्वासता, विश्वासता भनेको स्वास्थ्य नि स्थानीय विषय हुन्छ। यसको लागि तपाईँ नेपालले चाहिँ 8 दिएको, साधारणतर्फ जस्ताको तस्तै राखेको छ। 8 5 6 5 8 5 6 5 3 पछि सबै 4 छ। सिर्जना कलालाई चाहिँ 3 दिने गरेको छ। सबभन्दा कम न्यूनतम सिर्जना कलालाई 3 दिएको छ। त्यसै वातावरण, विज्ञान, स्वास्थ्य, स्थानीय विषय सबैलाई चाहिँ पाठ्यभार 4 राखेको साधारणतर्फ। त सामाजिक र अङ्ग्रेजीलाई 5 राखेको छ। त्यस्तै गणित र गणितलाई चाहिँ 6 राख्यो। सबभन्दा बढी नेपाली 8 चाहिँ 8 रहने गरेको छ तपाईँको। उत्तरतर्फ साधारणतर्फ सबैमा 8 रहने गरिएको छ, तर माथिल्लो तहमा 8 चाहिँ छैन। यसमा साधारणतर्फ सबै 39वटा नै रहेका छन्, पाठ्यभार टोटल 39 छन्। त्यस्तै यो 3 राखिएकोमा तपाईँको पूर्णाङ्क चाहिँ 25 राखिएको छ 3 को। अनि विज्ञान तथा वातावरण, सृजनात्मक कला, सामाजिक 5 राखिएकोमा उसको 5 राखिए तापनि यसको 75 राखिएको छ। 5 राखिए तापनि सामाजिकको पाठ्यभार 5 राखिए तापनि उसको पूर्णाङ्क चाहिँ 75 छ। अनि त्यसैलाई 75लाई नै हाफ गरेर 25 बनाएर सृजनात्मक कला हो, त्यही सृजनात्मक कलालाई चाहिँ 25 दिएको छ श्रोता। 25 3 र 5 छ, अरू सबै 4 जति छन्। यी 4 4वटा दुईटा विज्ञान र स्वास्थ्यलाई फेरि 50 पूर्णाङ्कका हुन्। अनि स्थानीय मातृभाषा पूर्णाङ्क चाहिँ 100 नै छ, 4 भए तापनि 100 राखेको छ। यो 5 र 3 को मात्रै हो, यो सामाजिक 5 र 3 हुनुमा अलिकति त्यसैलाई नै टुक्र्याएको होइन। सामाजिक तथा सृजनात्मक कला भन्ने थियो नि सुरुमा 3 1 2 3 को हो, त्यसैलाई नै चाहिँ टुक्राउने गरेको छ। विज्ञान तथा वातावरण र स्वास्थ्यलाई 50-50 दिने गरेको छ पूर्णाङ्क। त्यस तपाईँ गुरुकुल, गोन्पा, गुरुकुल र मद्रसातिर जानुभयो भने नेपालीको पाठ्यभार उनीहरूले 6 नै राखेका छन् गुरुकुल, गोन्पा, मद्रासेले। त्यसपछि अङ्ग्रेजीमा जानुभयो भने तपाईँले गम्बातिर, गोन्पा भन्ने गम्बातिर 6 राखेका छन् अङ्ग्रेजी पाठ्यभार।
के अरे गुरुकुलतिर गयो भने तपाईँ अङ्ग्रेजी नै छैन, संस्कृत विषय राखेका छन्, त्यहाँ त्यसलाई 5 राखेका छन्। 6 5 4 छ भन्नु न अङ्ग्रेजीको ठाउँमा 6 5 4। गोन्पा गुरुकुल र मद्रसा, मद्रसाले फेरि अङ्ग्रेजी राखेको रहेछ, मद्रसाले अङ्ग्रेजी नै राखेको छ होइन, मद्रसाले अङ्ग्रेजी चाहिँ राखेको छैन, मद्रसाले त्यही राखेको तापनि उसले मद्रसाले चाहिँ अङ्ग्रेजी त अङ्ग्रेजी नै राखेको छ, तर 50 पूर्णाङ्क दिएको छ मद्रसाले अङ्ग्रेजीलाई। गणितको लागि फेरि तपाईँले साधारण गोन्पा गुरुकुल र मद्रसामा जानुभयो भने 6 5 6 6 गरेर राखेका छन् यिनीहरूले। साधारण र गुरुकुल र मद्रसा हो 6 पूर्णाङ्क छ, गोम्पाले फेरि 5 राखेको छ। यिनीहरूले सबैले पूर्णाङ्क चाहिँ 100 राखेका छन्। सामाजिकतर्फ अरू सबैको 5 छ होइन, एउटा मद्रसाले 4 राखेको छ, त्यहाँ उर्दू भाषा जोडिएको छैन, उर्दू भाषा जोड्छ। अरूको फेरि 75 हुन्छ, सामाजिक यसमा पनि 75 नै राखेको छ, तर उसको मद्रासाको 50 राखेको छ। यहाँ विज्ञान तथा वातावरण नै सृजनात्मक कला होइन, त्यो सृजनात्मक कलामा सबैको 3 छ भने विज्ञान तथा स्वास्थ्य राखेर पनि मद्रसाले 100 पूर्णाङ्क गरेको छ। विज्ञान तथा स्वास्थ्य राखेको छ मद्रसाले, त्यहाँ 100 पूर्णाङ्क गरेको छ। अनि अर्को विज्ञान तथा वातावरण राखेको छ। विज्ञान तथा वातावरण साधारणतर्फ र गोम्पातर्फ 4 4 6 4 4 6 त्यहाँ राखेको 4 4 राखेको छ। त गुरुकुलले संस्कृत राखेको छ, उसले पनि 4 बनाएको छ। मद्रासाले दिनियत भन्ने भाषा राखेको छ मद्रासातर्फ, दिनियत भन्ने भाषा छ, त्यो दिनियताले पनि त्यहाँ 6 पूर्णाङ्क दिए, 6 के अरे पाठ्यभार दिएको छ भने 6 पाठ्यभार दिनेको दिनियताको 100 पूर्णाङ्क छ भने यिनी 4 4 दिने विज्ञान तथा वातावरणको 50 पूर्णाङ्क हाफ पढाएका छन् यिनीहरूले। कतर्फ भने प्राथमिक तह 4 5 तहमा पढाएका छन्। किन स्वास्थ्य तथा शारीरलाई यिनीहरूले अलग गएका छन्, स्वास्थ्य विज्ञानसँगै थियो पहिले, अलग आएर 4 पाठ्यभार दिएको छ साधारणले, अरूले 6 6 दिएका छन्, तर मद्रसामा त्यो स्वास्थ्य भन्ने पढाएकै छैन होइन, स्वास्थ्य पढाएका छैन त त्यो होइन। स्वास्थ्य तथा शारीरिक शिक्षामा अरूले 4 4 दिएका छन्, मद्रसाले गणपाले 4 दियो। अनि गुरुकुलले वेद वा नीतिशास्त्र राखेर वेद नीति गरेर उसले फेरि 100 पूर्णाङ्क गरेर 100 पूर्णाङ्क गरेर 6 राखेको छ होइन, 100 पूर्णाङ्क गरेर 6 राख्यो स्वास्थ्य तथा स्थानीय मातृभाषामा। त्यसदेखि उनीहरू बन्द भइसक्यो। मद्रासातर्फ सबै त्यो विषय नै छैन, त्यहाँदेखि माथि स्वास्थ्य तथा छैन नभएको स्थानीय उनीहरूले उर्दू राखेको छ फेरि होइन। मद्रासाले उर्दू राखेको, नृत्य भन्ने शब्द यिनीहरू राखे भने यहाँ 50 गर्यो। शारीरिकको ठाउँमा त्यो भयो, शारीरिक ठाउँ अरू सबैले 4 4 गरेका छन्। नृत्य राख्यो गुरुकुलले, नृत्य राख्यो र अनि अरबीले अरबी र उर्दू गरेका छन्, 7 पूर्णाङ्क 7 पाठ्य दिएका छन् अरबी र उर्दू गरेर हो यो। अनि अरू सबैमा 50 छ, यो स्वास्थ्य तथा शारीरिक शिक्षाको 50 राखेको छ, नृत्य कर्म 27 छ। यो जुनले पाठ्यभार 7 दिएका छन् मद्रासाले, त्यहाँ आफूले अरबी र उर्दू भाषा राखेर यसमा 100 पूर्णाङ्क राखिएको छ, अरूमा चाहिँ 50 छन्। अरूको लगभग 50-50 पूर्णाङ्क विज्ञान र शारीरिक चाहिँ 50 छ। अब स्थानीय भाषामा के गरेको छ भने हाम्रो साधारणतर्फ 4 छ अनि गुरुकुलतर्फ 6 राखेको छ भने वेद वा दिनेता भन्ने छ गुरुकुलले, होइन गोम्पाले चाहिँ त्यो भने 6 राख्यो, वेद र ऊ राखेर उसले चाहिँ पनि 6 राखेको छ भने मद्रासामा विषय नै छैन योभन्दा तल होइन। उनीहरूले त्यसो भए सबैको पूर्णाङ्क चाहिँ 100 नै राखेको छ। अन्त्यमा यिनीहरू पाठ्यभार जोड्दाखेरि 49 नै पुग्छ होइन, के अरे 39 नै पुग्छ भन्ने पूर्णाङ्क सबैको 6 राखेको छ। त्यसो तपाईँलाई यसमा सबैको जम्मा पाठ्यभार 39 भएको र पूर्णाङ्क पनि सबैको 6 नै गरिएको छ सबै तहतर्फ। त्यस तपाईँले यो हामीले समतलीय सङ्गठन यो भनेर हामीले अर्को उसमा लिइसकेका छौँ अर्को क्लासमा, योबाट हामी नेक्स्ट उसमा जान्छौँ। अब हामी एकछिन जाने गर्छौँ शिक्षाका राष्ट्रिय उद्देश्यतर्फ। राष्ट्रिय उद्देश्यतर्फ जान्छौँ। राष्ट्रिय उद्देश्य के छन् शिक्षाका भन्दाखेरि शिक्षाका राष्ट्रिय उद्देश्यहरू अहिले 12वटा राखेको छ। यो राष्ट्रिय सबैका राष्ट्रिय उद्देश्यहरू हुन्, 12वटा राखेको छ।
12वटा भित्र तपाईँ के समेटेको राष्ट्रिय उद्देश्य भनेर बुझ्नु होला भने एकमा तपाईँ व्यक्तित्व विकास समेटिएको हुन्छ, सबैमा त्यसरी समेटिएको हुँदैन, व्यक्तित्व विकास भनेको छ। दुईमा नैतिकवान नागरिक भनिएको छ राष्ट्रिय उद्देश्यमा। तीनमा तपाईँले सिपयुक्त नागरिक भनिएको छ। त्यस्तै तपाईँको सामाजिक एकताको कुरा गरिएको छ, मानव संसाधनको विकास भनिएको छ, राष्ट्रिय सम्पदाको संरक्षण हैन, खालि सोसियलाइजेसन गरेको छ, समावेशी समाज निर्माण भन्छ हैन। आठमा आएर विश्व बन्धुत्वको भावना विकास भन्छ, विश्व बन्धुत्व भावना अन्तर्राष्ट्रिय पनि हुनु पर्यो, नेपालको सामाजिक र अन्तर्राष्ट्रिय परिविधिसँग परिचित जनशक्ति भनेको छ। त्यस्तै तपाईँले देख्नु भएको छ परिविधिसँग परिचित जनशक्ति भन्छ हैन। परिचित जनशक्ति भएको भने त्यो पनि राष्ट्रिय उद्देश्यमा अन्त्यमा आएर त्यो गर्ने, नेपाली भएकोमा गौरव गर्ने पनि त्यो पनि राष्ट्रिय उद्देश्यमा पर्छ। त्यस्तै नेपाली कला सौन्दर्यको संरक्षण गर्ने, जोखिम न्यूनीकरण गर्ने भनेर अन्त्यमा जोखिम न्यूनीकरण कुरा राखिएको छ। त्यही भएर तपाईँले नोट पहिला चाहिँ 50 देखि 7वटा थियो भने तर 2064 सालदेखि 64 सालदेखि 5वटा थपेर 12वटा बनाउने गरेको छ। पहिला चाहिँ 7 थियो राष्ट्रिय उद्देश्यहरू। त हामी लाग्छौँ अब। त्यस्तै दिगो विकास लक्ष्य सन् 30 सम्ममा 17वटा राखेको छ दिगो विकास लक्ष्यहरू भने 30 सम्म। अब हामी प्रारम्भिक बाल शिक्षाका उद्देश्यहरूतिर जान्छौँ। प्रारम्भिक बाल शिक्षा भनेको एक कक्षा नपुग्दैका उनीहरूको उद्देश्य खास के राखेको छ हैन। राष्ट्रिय उद्देश्य खालि राष्ट्रिय कुरा र अन्तर्राष्ट्रिय तालमेल अनि परिचित भनेर के नेपालीमा गौरव गर्ने, मानव संसाधन विकास अलिकति ठुलो राख्यो। तर तल्लो लेभलमा के राखेको छ भने बच्चा बच्चीहरूलाई 4वटा उद्देश्य राखेको छ प्रारम्भिक बाल शिक्षातिर, सबैले त्यही गरेका छन्। यसमा प्रारम्भिक बाल शिक्षामा के छ भने भाषिक सामाजिक भावनाको विकास गर्ने, भाषिक विकास र अनि सामाजिक भावनाको विकास गर्ने, खेल्ने होइन बच्चा बच्चाहरू त्यस्तो विकास गरिरहेको छ। सरसफाइ सम्बन्धी बानी गर्ने, त्यहाँ अलिकति त्यस्तै माटो धुलो के खेल्ने उनीलाई थाहा हुन्न होइन, मैले के फोहोर गरिरहेको छु भन्ने उनीहरूलाई थाहा हुन्न। सरसफाइ सम्बन्धी बानी यो गरेर फोहोर, यो गरेर नफोड हुन्छ भन्ने। त्यसै सामान्य शिष्टाचार, अरूलाई नमस्ते गर्ने यताउति होइन, दादा अङ्कल काका अलिकति ठुलादेखि अलिक गर्नुपर्छ भन्ने, अनि त्यो शिष्टाचार गर्ने भयो। प्राविको पूर्व तयारी, प्राथमिक शिक्षाको पूर्व तयारी भने एक कक्षा पढ्न जानुपर्ने हो नि त्यहाँ, त्यसलाई पूर्व तयारी गर्ने मात्रै चारवटा उद्देश्य यति नै राखेका छन्। अब छ प्राथमिक तहका राष्ट्रिय उद्देश्य। अगाडि हाम्रो खास खास शिक्षाको राष्ट्रिय उद्देश्य त्यहाँ भयो भने अब प्राथमिक तहका राष्ट्रिय उद्देश्य, शिक्षाका राष्ट्रिय उद्देश्यमा 12वटा, पूर्व प्राथमिक शिक्षाकोमा सुरुमा चाहिँ यसको पनि मैले अन्त्यमा फर्मुला गराउने गरेको छु श्रोता। 4 6 8 10 12 बनाएको छ यिनीहरूको फर्मुला पनि। 4 भनेको कस्तो छ भने 4 तपाईँ पूर्व प्राथमिकमा 4 भनेर पढ्नुहुन्छ, त्यसपछि प्राथमिक तहमा आइसकेपछि तपाईँले 6वटा पढ्नुहुन्छ, यो प्राथमिक तहको देखिरहनु भएको छ। त्यसमा निमावि गएर तपाईँले 8वटा पढ्नुपर्छ, दुई दुईको अन्तर गर्दै गएको छ। निमावि तहमा 8 4, त्यसपछि 6 होइन, 8 10 12 त 8 10 12, यो फर्मुला बनाएको छु म पछि भन्छु, यसको तल लास्ट देखाएको छु। यसमा तपाईँको प्राथमिक तहमा चाहिँ 6वटा उद्देश्य राखेको छ भने नैतिकता र चारित्रिक गुणको विकास हुन्छ, नैतिक र इमान्दारिता भन्छ, यो गर्नु मैले के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने चारित्रिक हिसाबले उनी चाहिँ चकचकेहरू नहुने होइन, चारित्रिक गुणको विकास हुने, भाषिक र गणितीय सिपको विकास हो नि त प्राथमिक तहमा होइन, गणितीय सिपको विकास र भाषिक हुनु पर्यो, बोल्ने चाल्ने सिधा। अनि प्राविधिक वातावरण, स्वास्थ्यको आधारभूत ज्ञान भन्छ होइन, प्राविधिक वातावरण अनि स्वास्थ्यको आधारभूत ज्ञान, हामी के गर्दा फोहोर के गर्दा हुन्छ भन्ने, सृजनात्मक सिपको अभ्यास विकास, सामाजिक मूल्य मान्यताप्रति सचेत, समावेशी समाजको निर्माण भन्छ होइन। समावेशी भने समय समाजको निर्माण चाहिँ एउटै हो। सामाजिक मूल्य मान्यताप्रति सचेत भन्छ प्राथमिक तहका राष्ट्रिय उद्देश्यतिर। त्यस्तै गएको छ प्रारम्भिक बाल शिक्षा पाठ्यक्रम प्रारम्भ भन्छ होइन। प्रारम्भिक अलिकति श्रेणीक्रम चाहिँ त्यस्तै भताभुङ हुँदै गएको छ। प्रारम्भिक बाल शिक्षा पाठ्यक्रम 2064 का सक्षमताहरू चाहिँ 6वटा राखेका छ प्रारम्भिक बाल शिक्षा पाठ्यक्रम 64ले पनि। ती के छ भने प्रारम्भिकको लागि अगाडिको सर्वाङ्गीन विकास गर्ने भन्छ, स्वास्थ्यकर बानीको विकास, वैयक्तिक सुरक्षाका उपाय, आफू कसरी बच्ने कसरी होइन हिन्डुल गर्दाखेरि, सामाजिक बानी व्यवहार, सृजनात्मक सोच, भाषिक संरचनाको सिप भनेको छ। तिन तिनी भए। प्रारम्भिक बाल शिक्षाको पाठ्यक्रम 2064 का सक्षमताहरू 6 राख्यो, उद्देश्य भनेको यो पनि। त्यस्तै राष्ट्रिय पाठ्यक्रम प्रारूप एनसीएफ 2063 का पूर्व प्राथमिक शिक्षाका उद्देश्यहरू चाहिँ फेरि 5 राखेको छ उसले। राष्ट्रिय 74ले 6 राख्यो तर 5 अरू सबैको 6 छन्, फेरि खास चाहिँ 6 छन् त्यहाँ राख्यो, तर एनसीएफले चाहिँ 5वटा दिएको छ। एनसीएफले 5 के दियो भने नैतिक सृजनात्मक पक्षको विकासका लागि अवसर प्रदान गर्ने, सफा सुग्घर बानीको विकास, सामाजिक मूल्य अनुरूपको व्यवहार गर्ने, विद्यालयप्रतिको सकारात्मक धारणा, आधारभूत शिक्षाका लागि तयार हुने होइन। त्यहाँ फेरि यो पूर्व प्राथमिक रहेछ, पूर्व प्राथमिकको आधारभूत तहलाई तयार गर्ने, माथि पनि प्राथमिकै रहेछ त्यो पनि, त्यसले पनि 6 राख्यो, माथि के अरे प्रावि तहतिर मिलाइदियो यसले। यहाँ फेरि उसले 5 तोक्यो, अर्काले 3 नै तोकेको छ, के अरे 4 तोकेको छ, 4 5 6 रहेछ यो त। एनसीएफ पूर्व प्राथमिक शुद्ध पूर्व प्राथमिक भनेर 4 राखेको छ, एनसीएफले 3 राख्यो। अनि अर्को प्रारम्भिक बाल शिक्षा पाठ्यक्रम भन्छ फेरि, त्यसले यसले 5, एनसीएफले 5 राख्यो, उसले 6 राख्यो, 4 5 6 राखेको छ, एनसीएफले चाहिँ 5 राख्यो। त्यस्तै एमसीएफ परिमार्जित 2071 बाल विकासका सक्षमताहरू फेरि पनि उसले 5 राख्ने गरेको छ, त्यो एउटै छ। फेरि पनि जान्छौँ हामी अर्को पेजतिर। तपाईँले अब यसरी बुझ्नुपर्ने छ यसलाई। मैले दसम्म मात्रै भयो भनेर कसरी भनेको थिएँ भने त्यही भन्ने भनेको थिएँ, अलिकति अड्किएँ। कसरी अड्किएँ भने शिक्षाका राष्ट्रिय उद्देश्य भनेर शिक्षाका राष्ट्रिय उद्देश्य भनेर 12वटा राखेको छ। त्यसै तपाईँ राष्ट्रिय उद्देश्य भएपछि ठुलो तहमा आउनु पर्ला तपाईँले होइन, क्रमशः त्यसलाई घटाउँदै 2ले घटाउँदै आउनु होला। माध्यमिक तहमा 10 राखेको छ, निमावि तहमा 8वटा राखेको छ, प्राविका तहगत उद्देश्य भनेर फेरि 6वटा राखेको छ, अनि पूर्व प्राथमिक शिक्षा अलिकति अगाडि आएर 4 राखेको छ, 12 10 8। तपाईँ राष्ट्रिय शिक्षा ठुलोबाट आइजानु होला नि, राष्ट्रिय अल शिक्षा। त्यसै मावि, निमावि, परावि र पूर्व परावि आउनु होला। 12 10 8 6 2 2 को अन्तरमा राखेको छ यसलाई। तर 50 सालमा शिक्षाका राष्ट्रिय उद्देश्य 7 थिए मात्र थिए, पछि आएर 12वटा बनाएको छ। त्यस्तै छ अर्को राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 र परिणाम परिमार्जन होइन, परिमार्जन 71 का बाल विकास शिक्षाका सक्षम उद्देश्यहरू चाहिँ 5 राखेको छ। त्यस्तै प्रारम्भिक बाल शिक्षा पाठ्यक्रम 2074 का सक्षमताहरू 6वटा राख्ने गरेको छ। तपाईँले यो तल यो टेबलमा तपाईँले उमेर सम्बन्धी जान्नुपर्नेछ। हामीले उमेर दिने गरेका छौँ। यो तल यस्तो रेखामा तपाईँको यो लेखा छ, 4 देखि सुरु गर्छौँ हामी होइन, 4 5 6 7 गर्दै हामी 16 वर्षसम्म क्रमशः लेख्छौँ। 4बाट 5 आइसकेपछि हामी प्राथमिक शिक्षा सुरु हुन्छ होइन। 4 5 6 5 कक्षासम्म हामीले 9 वर्ष पुरा गर्छौँ भने यो टेबलले 6 7 गर्दै माथितिर जानु होला, हामी वर्ष लेख्दा तल जानु होला। यो कक्षाहरू हुन्, मावि कतिखेर पढ्ने, निमावि कति पढ्ने, +2 कति पढ्ने, हामी त्यही सिरियल हामी तपाईँले बनाउँदै जानु भने कति वर्ष हुन्छ भन्ने तपाईँले फ्याट्ट पत्ता लगाइहाल्नुहुन्छ। किनभने 4 वर्ष पुरा गरिसकेका बच्चालाई हामी त्यहाँ राख्छौँ, 5 वर्ष पुरा गरिसके हामीले एक कक्षादेखि हामी सुरु गर्छौँ र अन्त्यसम्म हामीले त्यही त्यो रुटिन बनाउनु पनि तपाईँलाई सजिलो हुन्छ। विद्यार्थी पढाउने पढ्ने वर्ष हो, माथि पढ्ने कक्षाहरू हुन् सिडी चढ्या, तल्लो सिडी चाहिँ आफ्नो वर्षको, माथिल्लो सिडी कक्षाहरूको, त्यो तपाईँले बुझ्नुहोला। त्यसपछि हामीले यी शैक्षिक योजनाहरू, सुशासनहरू, यी अवलोकन कार्यहरू हामीले अर्को योभन्दा अघिल्लो सेसनमा हामीले लिइसकेका छौँ। यी शब्द अर्थ भन्ने सेसनबाट हामीले लिइसकेका छौँ। यो बिचबिचमा छुटेका शब्दहरू यसमा लेख्दाखेरि यस्तो भएको हो। अब हामी एकछिन अर्को सेसनतिर जान्छौँ। राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व भन्ने छ। राज्यका निर्देशक सिद्धान्तहरू 4वटा राखेका छ। 4वटा के भन्छ भने भौगोलिक अखण्डता भनेको छ एउटा, उसमा भौगोलिक अखण्डता नहुनु पर्यो भन्छ र निर्देशक सिद्धान्त होइन, राष्ट्रिय एकतामा सुदृढ हुनु पर्यो, अर्थतन्त्रको विकास, अन्तर्राष्ट्रिय सम्बन्ध कायम भन्ने चाहिँ राष्ट्रका निर्देशक सिद्धान्त कायम हुनुपर्छ, अर्थतन्त्रको विकास हुनुपर्छ, राष्ट्रिय एकता सुदृढ हुनुहुन्छ, भौगोलिक अखण्ड चाहिँ हुनु हुँदैन, खण्ड खण्ड हुनु हुँदैन, अखण्ड हुनुपर्छ भन्छ निर्देशक सिद्धान्तमा। यसरी दिन्छ 4वटा भनेर। त्यसै राज्य नीतिमा के भन्छ भने नीति चाहिँ 13वटा राखेका छन्। नीतिमा के के को विकास गर्ने होइन, के के सम्बन्धी नीति गर्ने निम्न अनुसार नीति राखेका छन्।
तपाईले पर्यटन सम्बन्धी नीति यिनी 13 वटा नीति छन् हैन। पर्यटन सम्बन्धी हामीले यसरी सूची रुल आउँदै गरेर आएको छु। कुनमा जाँदाखेरि क्रम संख्या 1 बाट हामीले राज्यको कुन नीति अन्तर्गत कतिवटा उपनीतिहरू राखिएको छ त भन्ने मैले क्रम मिलाएको छु। तपाईले एक नीतिबाट नीति भएको तपाईले क्रमशः कतिमा आउनुले 1 2 3 सम्म क्रमशः छ हैन। जुन पर्यटन, अन्तर्राष्ट्रिय, न्याय र दण्ड सम्बन्धीको नीतिमा चाहिँ 1 2 3 क्रमशः छ। फेरि 4 छैन फेरि हैन, 4वटा भएको उपनीति 4 भएको राज्यका नीतिमा त्यो छैन। अब 5 6, 5 सम्बन्धी 5 6 फेरि 5 भनिसकेपछि 2वटा 6 छन्, 2वटा 7 7 छन्, 2वटा 6 2वटा 7। तपाईँले राजनीतिक र रोजगारी, भूमि सुधारको नीति चाहिँ 5 छ, राजनीतिक रोजगारीको 6 6 राखिएको छ, सांस्कृतिक र सुरक्षा भन्ने यसमा 7 7 राखिएको छ। त्यस्तै तपाईँको 7 7 भएपछि तपाईँ 8 9 हुन्छ फेरि हैन। 8 9 मा के छ भने विकास सम्बन्धी नीति र प्राकृतिक स्रोत संरक्षण नीतिमा 8 9 राखिएको छ क्रमशः। त्यसो 10 छैन फेरि, माथिमा 4 थिएन, यहाँ तल 10 छैन, 6 6 र 7 7 दुईटा छन् हैन, यहाँ 10 छैन। त्यसै 10 छैन, 9 मा चाहिँ प्राकृतिक स्रोत संरक्षणमा 10 नभएपछि 10 11 12 छैन, 10 छैन, 10 11 12 नै भएको उपनीति छैन नीतिगतमा। अनि त्यसपछि 13 के छ, 13 मा उद्योग वाणिज्य सम्बन्धी नीति छ, यसमा 13 राखिएको छ। त्यसै सामाजिक समावेशीकरणको नीति छ, यसमा 14वटा राखेको छ। आधारभूत आवश्यकता चाहिँ 15वटा राखेको छ यसमा। अन्य यसमा हामीले सूत्र के छ भने पर्यटन छ अनि मैले सूत्रमा यसरी राखेको छु। प अन्य भुरारो, प अन्य भुरारो हैन, प अन्य भुरारो सासु विप्रा उषा, प अन्य भुरारो सासी विप्रा सासु विप्रा उषा भन्ने हुन्छ। प अन्य भुरारो सासु विप्रा उषा भन्ने पर्यटन सम्बन्ध छ। त्यसपछि हामीले अमा आएर अन्तर्राष्ट्रिय नीति, न्यायमा न्यायिक र दण्ड, भूमि भूबाट भूसुधार, राहबाट राजनीति, भुरारो भने हुन्छ नि घरभित्रै उरारो उधारो, भुरारो रो भने रोजगारी। त्यसपछि अर्को आएको छ तपाईँ उषा आ भन्ने आएर छ, भुरारो आ उषा आ भन्ने, यतिमा त टुङ्गिँदैन त फेरि होइन। भुरारो अलिकति यो त्यति पूर्ण भइन्छ वाक्य, तपाईँले फेरि यसलाई लेखेर गर्नुपर्ने देखियो। भुरा रोजगारी, सासु विप्रा होइन, सासु विप्रा भन्ने शब्द चाहिँ सासु विप्रा पनि भएर छ, सासु विप्रा होइन, सांस्कृतिक सुरक्षा, सासु विप्रा भन्ने चाहिँ सासु नै बुझ्नु होला, त्यसै विप्रा भन्ने शब्द राख्नु होला। उषा भन्ने छ, उषा भन्ने व्यक्तिको नाम चाहिँ नाम भन्ने बुझ्नु उषा होइन, उषा। उद्योग तथा वाणिज्य, सामाजिक, सांस्कृतिक अनि आधारभूत छ। प अन्य भुरारो सासु विप्रा उषा, प अन्य भुरारो सासु विप्रा भन्ने नीतिगत सम्बन्धीको। तपाईँले यो भने के भने यो किन मैले सूत्र बनायो भने यसको उपनीतिहरू जान्नको लागि मात्र, अरू केही होइन। यसमा 1 2 3 छ क्रमशः भन्नु होला, 1 2 3 क्रमशः, प अन्य छ, प अन्य 1 2 3 क्रमशः भन्नु होला। बिचमा तपाईँ 4 छैन, 4 छैन, 5बाट सुरु गर्नु होला। 5 भइसकेपछि 6 6 7 7 2 छन्। भुरारोमा तपाईँले एउटामा 5 राखेपछि 6 6 राख्ने, सासुमा तपाईँले 7 7 राख्ने, विप्रादेखि आएर तपाईँ 7 7 8 8 र 9 छ होइन, 8 र 9 छ, सासु विप्रामा 8 र 9 राख्ने, 10 11 12 नै छैनन्। तपाईँले 13 14 15 राख्ने, उषामा 13 14 15 छ भने बुझ्नु होला। त्यसपछि 8 14 15 भएकोमा त्यसमा राज्यको शक्तिको बाँडफाँड हुन्छ होइन। राज्यको शक्तिको बाँडफाँड गर्दाखेरि के गरेको छ भने यो अनुसूची अन्तर्गत कुन अनुसूची के कसरी बाँडिएको छ भन्ने होइन, के के गरेको छ। पहिला हामीले अनुसूची 4 मा जिल्लाको सूची राखेको छ। यो जिल्लाको सूची अनुसूची 4बाट सुरु गर्छ। किन राखेको त भन्दा कुन जिल्ला कता पर्छ भन्नलाई खास जिल्ला कति कायम गरियो, रुकुम टुक्रिएको छ र नवलपरासी चाहिँ टुक्रिएका छन्। एउटा आधा रुकुम कता 5 मा पर्छ, आधा रुकुम 6 मा पर्ने गर्छ। त्यस्तै नवलपरासी उता त्यस्तै उता पर्ला होइन। तपाईँ अनुसूची 4 मा जिल्लाको सूची राखेको छ, 5 मा आइसकेपछि सङ्घको अधिकार राखेको छैन। 5 मा आउँछ त्यो तलबाट माथितिर गइरहेछ, जिल्ला सूची बनाएको छ तल छ त, तर सङ्घको अधिकार भनेर 5 मा राख्छ। 6 मा आएर प्रदेशको अधिकार राख्छ। त्यसपछि 7 मा आएर खास स्थानीयको अधिकार स्थानीय तहको राख्नुपर्ने, फेरि क्रम भङ्ग गरेर उगाएको छ सङ्घ र प्रदेशको अधिकार भन्दै फेरि दुईटालाई त्यहाँ आएर जोड्यो, सङ्घ र प्रदेशको अधिकार जोड्यो। फेरि तेस्रोमा आएर स्थानीय तहको भन्ने होइन, आठौँमा आएर स्थानीय तह भन्छ। आठौँमा 8 अनुसूची हो, फेरि यो अनुसूची अनुसार राखेको छ। पहिले चाहिँ सङ्घको, त्यसपछि प्रदेश, त्यसपछि प्रदेश र सङ्घ सँगै जोड्यो, त्यसपछि 8मा आएर स्थानीय तहको अधिकार, 9मा आएर सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार भनेर अन्त्यमा राखिदिएको छ। यसरी बुझ्नु त अनुसूची 4 कति भन्दाखेरि अनुसूची 4 चाहिँ जिल्लाको 5 माथितिर जान 9सम्म मात्रै छ। राष्ट्रिय परराष्ट्रिय शिक्षा पद्धति योजना 2028 32 को 5 विषयका क्रममा भनेको छ। 5वटा वर्षका क्रममा भनेर 28 32 कसरी लागू भयो भन्ने गरेको छ। यो 28 32 सुरुमा 2, 13, 15, 20, 25 यसरी लागू गर्नुपर्छ भनेको रहेछ। त्यसपछि गर्दाखेरि के गरेछ भने 2, 13, 16, 20, 24 भनेर राखिएको छ। लागू हुने वेतन चाहिँ त्यो बन्यो, गर्दाखेरि लागू चाहिँ यसले यसरी गरेको छ। 15लाई एक थपे 16 बनाइदियो, 20 त्यहाँ अरू चाहिँ यथावत छन्, अन्त्यको 25लाई एक अगाडि लिएर एक जिल्ला थपेर फेरि 24 बनाएको छ, त्यति मात्र छ फरक। 28 32 को चाहिँ त्यो भनेको छ लागू गर्दाखेरि। अब आयो यसमा चाहिँ व्यक्तिहरूको भनाइ, व्यक्तिहरू भनाइ अलिकति उतापट्टि राखेको छ। यसमा व्यक्तिहरू भनाइ छुट्टै राखिन्छ। यतिन्जेल भिडियो सुनिदिनु भएको तपाईँलाई धन्यवाद, किनभने व्यक्तिगत भनेर छुट्टै राख्नुपर्ने छ, अर्को पनि छ व्यक्तिगत धारणा। यो सेसनमा अर्को भिडियोमा ल्याउनेछु। तपाईँले भिडियो सुन्दै रहनुहोला, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कुन व्यक्तिले कुन उसमा के भन्यो, बाल मनोविज्ञानलाई के भन्यो, पाठ्यक्रमलाई के भने, कार्यमूल अनुसन्धानलाई के भने भन्नेतिर म जानेछु। अहिलेलाई यति नै गरौँ, धन्यवाद।